पुराना पार्टीहरूको झेको झार्ने गरी बालेन्द्र शाह बालेनले यसरी गर्दैछन् मिलाएर काम। बालेन्द्र शाहको कामले सारा नेपालीहरू खुसियाली, आज पनि गरे यस्ता घोषणा। गृहमन्त्री बने लगत्तै गुरुङको धमाकेदार सुरुवात, एक हप्तामै ओली लेखकदेखि व्यवसायीसम्म पक्राउ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रचण्ड, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका यी व्यक्तिहरूमाथि हुँदैछ सम्पत्तिको छानबिन। को को जालान त जेल, कसलाई पक्राउ गर्ने सरकारको छ त तयारी, यसको पुरा जानकारी। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रदर्शन, गौशालाका वडा अध्यक्षले गराए अनिश्चितकालीन बजार बन्द। सुर्खेतमा सार्वजनिक सवारी ठप्प, यातायात व्यवसायी आन्दोलनमा 3 तला माथिबाट खस्दा बालिकाको मृत्यु। अमिषामाथि साइबर हिंसा गर्ने एकजना रौतहटबाट पक्राउ, अरू संलग्नमाथि निगरानी बढाउँदै पुलिस। प्रधानमन्त्रीलाई बालेनको खुला पत्र, केपी ओलीलाई छाडिदिनुहोस्, पुराना कार्यशैलीलाई विघटन गरेर पार्टी पुनर्निर्माणको बेला आएको छ, महरको जिकिर। प्रमुख जिल्ला अधिकारीद्वारा सदरमुकाम बाहिरका एसई केन्द्रको अनुगमन। वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ, 10,000 भन्दा बढी नतिर्नुहोला, ठगी भए फोन गर्नुहोस्, श्रम मन्त्री शाहको जिकिर। मतदाता नामावली भोलिदेखि सङ्कलन गरिँदै। मतदाता नामावली सङ्कलन आइतबारदेखि अनलाइनबाटै दर्ता गर्न सकिने। निर्वाचन आयोगले आइतबारदेखि नै थाल्दैछ मतदाता नामावलीको सङ्कलन। रवि लामिछाने र ज्ञानेन्द्र शाहीबीच भेटवार्ता। लामिछाने र शाहीबीच भयो भेटवार्ता। निजी मिडिया धराशायी बनाउने सरकारी नीतिको चौतर्फी विरोध। काङ्ग्रेसको हार भोट सिफ्ट नभई स्वाङ मात्र भएको, अब सिफ्ट हुन नदियौं, कोइरालाको जिक्र। युवा संघका सचिवालय सदस्य बम गुण्डागर्दीको आरोपमा पक्राउ। म काङ्ग्रेसको कुनै समूहमा छैन, पार्टीलाई एक ढिक्का बनाउने इच्छा छ, शेखर कोइरालाको भनाई। नेपाली काङ्ग्रेसलाई गम्भीर आत्मसमीक्षाको मोडमा पुर्याएको काङ्ग्रेस नेता नैन सिंह महरको भनाई। प्रहरीको सर्च अपरेसन, काठमाडौँबाट पक्राउ परे 195 जना, गुण्डागर्दी र बिचौलियामाथि एक्सन। प्रहरी किमजोङ बोससहित 17 जना परे पक्राउ। काठमाडौँमा गुण्डागिर्दीको आरोपमा 12 जना पक्राउ परे। को को पक्राउ परे त यसको पुरा जानकारी। कलाकार बले तथा सागर लम्साललाई बुढा नीलकण्ठबाट गरियो पक्राउ। आज तीव्र हावाहुरीको चेतावनी, तराईका यी जिल्लामा उच्च जोखिम। अबुधाबीमा ड्रोन अवशेष खस्दा घाइते 7 जना नेपाली मध्ये 6 जनाको डिस्चार्ज, 1 जनाको अवस्था गम्भीर। युएईमा ड्रोन मिसाइलको अवशेषबाट घाइते भएका नेपालीहरूको अवस्था कस्तो छ? स्वास्थ्य कर्मीलाई न्यूनतम पारिश्रमिक प्रदान गर्न निर्देशन। गौशाला वडा अध्यक्षले गराए अनिश्चितकालीन बजार बन्द। ट्राफिक प्रहरीको सरप्राइज चेकिङ, मापसे गरेका 9 जना चालक समातिए। सानेपामा काङ्ग्रेसको अभिमुखीकरण कार्यक्रम तस्बिरमा देखियो यस्तो। सरकारको शान्तिपूर्ण र मैत्रीपूर्ण अन्तर्राष्ट्रिय सम्बन्धमा जोड। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। मदिरा सेवन गरेर सवारी साधन चलाएको अभियोगमा 9 जना चालक कारबाहीमा परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले आज बिहान विभिन्न स्थानमा गरेर आकस्मिक परीक्षणको क्रममा उनीहरू पक्राउ परेको जनाइएको छ। उक्त कार्यालयका प्रवक्ता नरेश झा सुवेदीका अनुसार पक्राउ पर्नेमा सार्वजनिक यातायात सवारी साधनका चालकहरू छन्। उनले भने, हामीले आज बिहान उपत्यकाको विभिन्न स्थानमा विशेष अभियान अन्तर्गत सरप्राइज चेकिङ गरेका थियौँ। सार्वजनिक यातायातमा साधन 9 जना चालकलाई मादक पदार्थ सेवन गरेको सवारी हाँकेको अभियोगमा नियन्त्रणमा लिएका छौँ। थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। गृहमन्त्री सुदन गुरुङ नियुक्त भएको पहिलो सातामै आक्रामक शैलीमा प्रस्तुत हुँदै उच्च प्रोफाइल व्यक्तिहरूको धमाधम गिरफ्तारीपछि राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। चैत्र 13 गते गृहमन्त्री बनेका गुरुङले पद सम्हालेको केही दिनभित्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न निर्देशन दिएका थिए, जसका अनुसार दुवैजनालाई निवासबाट नियन्त्रणमा लियो। त्यसपछि क्रमशः एमाले नेता कर्णबहादुर मल्ल, एमाले नेत्री रेखा शर्मा, काङ्ग्रेस नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का, काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छवि रिजाल, व्यवसायी दीपक भट्ट, राजकुमार अर्याल, व्यवसायी शङ्कर अग्रवाल र सुलभ अग्रवाललाई पनि पक्राउ गरिएको थियो। यसरी एक साताभित्र केपी शर्मा ओली, रमेश लेखक, कर्णबहादुर मल्ल, रेखा शर्मा, दीपक खड्का, छवि रिजाल, दीपक भट्ट, राजकुमार अर्याल, शङ्कर अग्रवाल र सुलभ अग्रवाल जस्ता उच्च प्रोफाइलका व्यक्तिलाई कारबाहीमा परेपछि सरकारको कार्यशैली एक्सन मोडमा गएको स्पष्ट देखिएको छ। गुरुङले प्रहरी मुख्यालयमा बसेर अपरेसनको निगरानी गर्नेदेखि सर्वसाधारणसँग प्रत्यक्ष संवाद गर्ने, घाइते भेट्ने, मन्दिरमा सवारी व्यवस्थापनमा आफै खटिने जस्ता गतिविधि मार्फत भिआइपी संस्कृति अन्त्यको सन्देश दिन खोजेका छन्। तर उनले यो शैलीलाई लिएर मिश्रित प्रतिक्रिया देखिएका छन्। एकातिर विगतमा रोकिएका अनुसन्धानका फाइलहरू खोलिएको भन्दै प्रशंसा भइरहेको छ भने अर्कोतर्फ यी कदमहरू प्रतिशोधपूर्ण, पूर्वाग्रही र कानुनी प्रक्रियासँग बाजिने खालका हुन सक्ने भन्दै आलोचना पनि भइरहेको छ। छोटो समयमा यति धेरै उच्च प्रोफाइलका व्यक्तिहरूमाथि कारवाही भएपछि आगामी दिनमा यसको राजनीतिक र कानुनी प्रभाव के कस्तो पर्ला भन्ने चासो अझै बढेर गएको देखिएको छ। नेकपा एमालेको प्रदर्शनमा सहभागी भएपछि साइबर बुलिङको शिकार भएकी अमिषा पराजुलीको घटनामा एकजना पक्राउ गरिएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले रौतहटबाट उक्त व्यक्तिलाई नियन्त्रणमा लिएको छ। साइबर ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी दिलीप कुमार गिरीका अनुसार पक्राउ परेका व्यक्तिलाई हाल काठमाडौँ ल्याउने प्रक्रिया चलिरहेको छ। उनले काठमाडौँ ल्याइ पुर्याएपछि नाम मात्र अन्य विस्तृत विवरण औपचारिक रूपमा सार्वजनिक गरिने जानकारी दिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा भएको प्रदर्शनमा सहभागी भएको अमिषा पराजुलीले निरन्तर दुर्व्यवहार र साइबर बुलिङ सहन नसकेपछि कारबाहीको माग गर्दै साइबर ब्युरोमा उजुरी हालेकी थिइन्। नेकपा एमालेका नेता एवं पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउ कानुन विपरीत र स्वास्थ्य स्थितिका कारणले पनि अनुचित भन्दै रिहाईको माग गरेका छन्। प्रधानमन्त्री बालेन शाहका नाममा खुल्ला पत्र जारी गर्दै गौतमले उक्त धारणा सार्वजनिक गरेका छन्। उनले लेखेको पत्रमा यस्तो छ: सम्माननीय प्रधानमन्त्रीको नाममा खुल्ला पत्र। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको र देशको कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस सन्दर्भमा तपाईँलाई केही ध्यान आकर्षण तथा सुझाव दिने प्रयत्न गरेको छु। 2079 सालमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि पार्टीले एकल बहुमत हासिल गर्न सकेनन्। बाध्यात्मक अवस्थामा मिलजुली सरकार सञ्चालन गर्नुपर्ने अवस्था आयो। यस वर्षको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र दमन तथा राष्ट्रिय विध्वंसको अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको मिलिजुली सरकार थियो र प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। भाद्र 23 गतेको घटना त्यसै दिन 19 आन्दोलनकारीको मृत्यु भयो। त्यसपछि अरू धेरै व्यक्ति घाइते अवस्थामा अस्पतालमा मृत्युवरण गरे। त्यो अत्यन्तै दुःखद र पीडादायी घटना बनिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट राजीनामा दिनु राम्रो हुन्छ भनेर अनुरोध गर्ने एकजना म पनि थिएँ। उहाँले राजीनामा दिनुभयो। त्यसपछि प्रतिनिधि सभा भङ्ग गर्ने र सुशीला कार्कीले प्रधानमन्त्री मनोनयन गर्ने अवस्था आयो। त्यसपछि फागुन 21 को निर्वाचन घोषणा भयो। ती सबै घटनामा सम्मानित राष्ट्रपतिले पनि अत्यन्तै सकारात्मक रूपमा भूमिका निर्वाह गर्नुभयो। आज तपाईँ नेपालको 43औं प्रधानमन्त्री बन्नु भएको छ। आजको अवस्थासम्म शान्तिपूर्ण रूपमा सम्पन्न भएका राज्यका क्रियाकलापहरूमा पराकान्तरले केपी ओलीजीको पनि योगदान छ। प्रधानमन्त्रीज्यू, प्रश्न गर्न चाहन्छु कि 74 वर्षको वृद्ध अवस्थामा पुगेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीलाई किन अपमानित हुने गरी हिरासतमा राख्नुहुन्छ? उहाँले थुन्नका निम्ति जे जे तथ्य जम्मा गरिएको छ ती सबै अदालतबाट प्रमाणित भएपछि थुनेर कारवाही गर्नुहुन्न र हाम्रो कानुनी अवस्था एवं विगतको अभ्यास अनुसार कुनै पनि घटनाको छानबिन प्रतिवेदन सरकार समक्ष पेश भएपछि सम्बन्धित निकायले अध्ययन र अनुसन्धान गरेपछि त्यस्तो अनुसन्धानको निष्कर्ष अनुसार मात्र कारवाही प्रक्रिया अगाडि बढ्ने हो। प्रधानमन्त्रीज्यू, हाम्रो संविधान बमोजिम कसैलाई मृत्युदण्ड दिइन्न, तर संसारका अन्य राष्ट्रहरूमा मृत्युदण्ड दिने व्यक्तित्वलाई पनि अन्तिम इच्छा सोधिन्छ। केपी शर्मा ओलीको हकमा आकर्षित गरिएका र गर्न खोजिएका कसुरहरूलाई घटना प्रमाण र कानुनले के भन्छ भन्ने कुराको परीक्षण पहिला हुनुपर्ने थियो। त्यसरी नगरी रातारात घर घेरेर एका बिहानै पक्राउ गर्ने शैली गलत थियो। म अनुरोध गर्दछु कि गल्ती सच्याउनु होला। एउटा वृद्ध शारीरिक रूपमा पनि अस्वस्थ राजनीतिक व्यक्तिलाई यो तहको सकसमा पार्नु उचित होइन। अन्त्यमा यहाँको सफल र प्रभावकारी कार्यकालको निम्ति फेरि पनि शुभकामना व्यक्त गर्दछु। हार्दिक अभिवादनसहित वामदेव गौतम, पूर्व उपप्रधान तथा गृहमन्त्री, केन्द्रीय सदस्य, नेपाली कम्युनिस्ट पार्टी। उनले यस्तो पत्र लेखेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले भेटवार्ता गरेका छन्। शाहीले लामिछाने भेट भएको फोटो फेसबुकमा राख्दै एकजुट भएर देश बनाउने महाअभियानमा अगाडि बढिरहेको बताएका छन्। उनले भनेका छन्, विगतका दुःखहरूले हामीलाई कमजोर होइन दृढ बनाएको छ। त्यसैले आज हामी एकजुट भएर देश बनाउने अभियानमा अगाडि बढिरहेका छौँ। प्रतिनिधि सभाको सभामुख पदमा रासपाका उपसभापति डोर प्रसाद डिपी अर्याल निर्विरोध निर्वाचित भइसकेका छन्। निर्वाचित भएको घोषणा भने आइतबार तय गरिने जिक्र गरिएको छ। उपसभामुख को बन्ला भन्ने विषय अहिले पेचिलो बन्दै गइरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जसलाई समर्थन गर्छ उही व्यक्ति नै उपसभामुख बन्ने कुरा लुकाएर छिपाएर लुक्ने छिप्ने कुरा नभएकाले उनले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँगबाट उपसभामुख पद ल्याउनको लागि यस्तो कुराकानी गरिरहेको जिक्र गर्न थालिएको छ। उता राप्ती गाउँपालिका 2 बराखुट्टीमा 17 वर्षीय स्मित प्रधानको बिहिबार राति हत्या भएको उनको शव शुक्रबार मध्याह्न राप्ती 4 दोराई खोलामा सुक्खा नालामा भेटिएको छ। टाउको र शरीरको विभिन्न भागमा चोट लागेको अवस्थामा स्मित मृत भेटिएको जिल्ला प्रहरी कार्यालय दाङका एसपी प्रमुख दीपक श्रेष्ठले जानकारी दिए। स्मितका साथी राप्ती 1 पाखापानीका 16 वर्षीय आयुष्मान थापा मगर पनि घाइते छन्। राप्ती आधारभूत अस्पतालमा सिसनियामा उपचारपछि थप उपचारका लागि उनलाई बुटवल रेफर गरिएको एसपी श्रेष्ठले जानकारी दिए। स्मिथलाई कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बगनाजुली गाउँपालिका 20 का 20 वर्षीय सन्दीप ओली, राप्ती गाउँपालिका निवासी 18 वर्षीय निश्चल चौधरी, राप्ती गाउँपालिकाकै 18 वर्षीय आकृति बुढा रहेका छन्। एसपी श्रेष्ठका अनुसार प्रारम्भिक अनुसन्धानबाट मध्यरातमा भेट्न बोलाएर कुटपिट गरेको र सो क्रममा स्मिथको निधन भएको बताइएको छ। नियन्त्रणमा लिएकालाई दुवै हात बाँधिएको, मुखमा कपडा कोचारिदिएको, बोल्न नदिएको, चक्कुले छाती तथा पेट अनुहारमा पटक पटक आक्रमण गरेको र हत्या भएपछि घिसारेर नालामा फालेको भन्ने तथ्य खुलेको छ। एसपी श्रेष्ठले भने जिल्लाका निमित्त प्रहरी प्रवक्ता इन्सपेक्टर बाबुराम बस्नेतका अनुसार आयुष्मानलाई देवसरी गाहा र स्वस्तिका राणा मगर नाम उल्लेखित फेसबुक मेसेन्जरमा भेट्न आऊ भनेर बोलाएको पनि जिकिर गरिएको छ। त्यसपछि स्मित र आयुष्मान बिहिबार बेलुका 8 बजेतिर घरबाट राप्ती गाउँपालिका 4 तर्फ निस्किएका थिए। बोलाएको ठाउँमा पुग्दा त्यहाँ एकजना युवती आकृति थिइन्। उनले दुवैलाई लिएर केही पर एकान्तमा ठाउँमा पुगेपछि आयुष्मानलाई तिम्रो लागि अर्को मान्छे आउँछ, त्यहीँ बस्नु भनेर स्मिथलाई मात्र लिएर गएकी थिइन्। 500-700 मिटर पर सन्दीप र निश्चल बसेका थिए। आकृतिले त्यहाँ पुग्न साथ उनीहरूले स्मिथको हात बाँधे, खुट्टा बाँधेर कुटपिट गरेका थिए। आरोपीको भनाइ उल्लेख गर्दै इन्सपेक्टर बस्नेतले बताएका छन्। पछि आयुष्मान माथि उनीहरूले कुटपिट गरेका थिए। जसोतसो उनी भागेर त्यहाँबाट उम्किएर शुक्रबार बिहान 3 बजे राप्ती गाउँपालिका 4 मौरीघाट स्थित दिदीको साथी गङ्गा रोकाएको घरमा पुगेको पनि खुलासा भएको छ। आयुष्मानको ढाड, आँखा, बायाँ आँखा, गला, कानमा चोट लागेको छ। चोटग्रस्त अवस्थामा पुगेका मगरलाई गङ्गा लगायतले बिहान 4 बजे उपचारका लागि राप्ती आधारभूत अस्पताल सिसहनियामा पुर्याएका थिए। भदौ 24 गते जेनजी आन्दोलनको बेला तोडफोड भएका शहीद र नेताका शालिग पुनः राख्ने तयारी भएको छ। शहीद र नेताहरूसँगै दोस्रो जनआन्दोलनको बेला फालिएका राजा वीरेन्द्रका शालिग पनि राख्ने तयारी गरिएको छ। जेनजी आन्दोलनका शहीद सेतु विक, बीपी पुष्पलाल र गणेशमानको शालिग तोडफोड भएका थिए। नेपालगञ्ज उपमहानगरपालिकाले शहीद नेता र राजा वीरेन्द्रको शालिग बनाएर ल्याइसकेको जनाइएको छ। उपमहानगरपालिकाका प्रवक्ता प्रमोद रिजालले सबै शालिग बनाएर ल्याइसकेको र अब बैठक बस्ने र राख्ने जानकारी दिए। नयाँ शालिग राख्नका लागि उपमहानगरपालिकाले तोडफोड पछि कुरूप भएका शालिगलाई बिहिबार निकालेको छ। नयाँ शालिग राख्नु अघि त्यहाँ सरसफाई गरिएको छ। प्रवक्ता रिजालले गणेशमानको शालिगमा सामान्य तोडफोड भएकोले त्यसलाई मर्मत गर्ने कार्य सुरु भइसकेको उनले बताए। उनले अन्य शालिग एकैपटक राख्ने तयारी गरेको बताएका छन्। 2062-63को दोस्रो जनआन्दोलनको बेला फालिएको वीरेन्द्र शालिग पुनः राख्न राजावादीले धेरै प्रयास गरे पनि सफल हुन सकेका थिएनन्। यसपालि शहीद नेताहरूसँगै वीरेन्द्रको पनि शालिग राख्ने भनेपछि खुसी भएका छन्। राजावादी जोडबल गरेर राजा त्रिभुवनको शालिग पनि राखिसकेका छन्। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनका लागि निर्वाचन क्षेत्रमा खटिने केन्द्रीय प्रतिनिधिलाई अभिमुखीकरण कार्यक्रम गरेको छ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा काङ्ग्रेसले शनिबार केन्द्रीय प्रतिनिधिहरूले अभिमुखीकरण गरेको कार्यक्रम जारी भएको जिक्र गरिएको जनाइएको छ। नेपाली काङ्ग्रेसको बैठक चलिरहेको छ भने काङ्ग्रेसभित्र दुई गुट र उपगुटमा अहिले झगडा जस्तै चलिरहेको अवस्था रहेको छ। शेरबहादुर देउवा पक्ष र गगन थापा पक्षको अहिले तानाझेक चलिरहेको अवस्था देखिएको छ। उता काठमाडौँमा प्रहरीले रातभर सर्च अपरेसन चलाएको छ। गुण्डागर्दी, ठगी, बिचौलिया लगायतका संलग्नहरूले प्रहरीले रातभर अपरेसन गरेर पक्राउ गरेको जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी रमेश थापाका अनुसार रातभर काठमाडौँका विभिन्न ठाउँबाट 195 जना पक्राउ गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, ठमेल, बुढा नीलकण्ठ लगायतका क्षेत्रबाट सुसंख्यामा विभिन्न मान्छेहरू पक्राउ परेको एसएसपी थापाले बताए। ठमेल विमानस्थल लगायतका क्षेत्रमा मान्छे तानातान गर्ने पहिलेदेखि गुण्डागिर्दीमा संलग्न बिचौलिया लगायत 195 जनालाई नियन्त्रणमा लिएका छौँ, एसपी थापाले जानकारी दिए। उनीहरू विरुद्ध प्रहरीले थप अनुसन्धान भइरहेको पनि जनाएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। शनिबार माइतीघर मण्डलामा प्रदर्शन गरिएको जनाइएको छ। पेट्रोलियम पदार्थको चरम मूल्य वृद्धिले आम नागरिकको जनजीवन कष्टकर बनेको भन्दै राष्ट्रिय जेनजी नागरिक अभियान र कुशासन विरुद्ध महाअभियानको आयोजनामा विरोध प्रदर्शन भएको जनाइएको छ। प्रदर्शनकारीले मूल्य समायोजन गरी राहत दिन र मूल्य वृद्धि घटाउन सरकारको ध्यान आकर्षण गराएको उद्देश्य विरोध प्रदर्शन भएको जानकारी आएको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य उतैबाट बढेर आएकाले आफै स्वतःस्फूर्त रूपमा बढेको जनाएको छ। नेपाली काङ्ग्रेसका नेता नैनी सिंह महरले पार्टीका सबै पुराना मान्यता र कार्यशैलीलाई विघटन गरेर पुनर्निर्माण गर्नुपर्ने बेला आएको बताएका छन्। न्युज एजेन्सी नेपालसँग कुराकानीमा उनले काङ्ग्रेसका पुराना मान्यता र कार्यशैली विघटन गरेर पुनर्निर्माण गर्नुपर्ने बताएका छन्। हामीले 2048 सालको मानसिकता र त्यति बेलाको समाजशास्त्रको अध्ययन गरेर 2082 सालको चुनाव लड्ने गल्ती गर्यौं महरले भने, जहाँ न मतपत्र मिल्यो न उत्तर नै मिल्यो। उनले बताए, प्रतिनिधि सभाको निर्वाचनमा काङ्ग्रेसले हारेको प्रमुख कारण समय चेतनामा देखिएको जडता रहेको नेता महरको भनाइ रहेको छ। समाजले चेतना र प्रविधिको क्षेत्रमा ठूलो फड्को मारिसकेको छ। उनले भने, काङ्ग्रेसको नेतृत्व र कार्यशैली अझै पनि मुम्बईबाट आएर माइक र पम्पलेट बाँडेर चुनाव जित्ने जस्तो ढर्रामै अल्झिएको उनले बताएका छन्। निर्वाचनमा पार्टीले बेहोरेको क्षति चुनावी हारको कुरा मात्र नभएर समाजको बदलिएको सोसियलिज्म बुझ्न नसक्नुको परिणाम भएको महरले बताएका छन्। बीपी कोइरालाको नाम जपेर मात्र नपुग्ने भन्दै उनले बीपीको परिकल्पना गरेको उत्तर आधुनिक नेपालको नयाँ स्वरूपलाई आजको डिजिटल पुस्तासँग जोड्न सक्नुपर्ने बताएका छन्। काङ्ग्रेसको भित्रको चरित्र चिरस्थायी रोग गुटबन्दी तथा लाई नेता महरले फेलिभोक एकताको संज्ञा दिएका छन्। हामीलाई फेभिकोलको जोडेको काँचको टुक्रा जस्तै काङ्ग्रेस चाहिएको छ। उनले भने, फेभिकोलले बाहिरबाट त जोडेको देखिन्छ तर भित्रबाट त्यो सिधै चर्किएको हुन्छ र सानो धक्का लाग्दा धुजा धुजा हुन्छ उनले बताएका छन्। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन तथा अदावधि कार्यक्रम पुनः सञ्चालन गर्ने भएको छ। आयोगले आइतबारदेखि उक्त कार्य थालनी गर्न लागेको छ। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त नेपालीले उक्त विवरणको आधारमा अनलाइनबाटै नामावली दर्ता गर्न सक्नेछन्। उक्त नम्बर नपाएकाले पनि अनलाइनमा विवरण भरेर फोटो तथा औँठाछाप सहित जैविक विवरण उपलब्ध गराउनु पर्ने आयोगको प्रवक्ता नारायण प्रसाद भट्टराईले बताएका छन्। प्रदेश र जिल्ला निर्वाचन कार्यालयमा नाम दर्ता गर्न सकिने आयोगले जनाएको छ। उता प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई अस्ट्रेलियाले बधाई दिएको छ। नेपालको प्रधानमन्त्रीको रूपमा कार्यभार सम्हालेको अस्ट्रेलियाले बधाई ज्ञापन गरेको छ। प्रधानमन्त्री शाहले सफल कार्यकालको कामना गर्दै अस्ट्रेलियाका विदेश मन्त्री पेनी वाङले उनलाई बधाई ज्ञापन गरेको नेपाल स्थित अस्ट्रेलियन दूतावासले जनाएको छ। अस्ट्रेलिया र नेपाल बीचको मित्रता सुदृढ रहेको उल्लेख गर्दै विदेश मन्त्री वाङले दिएको सन्देशमा बधाई तथा शान्त, स्थिर र समृद्ध एसिया प्रान्त क्षेत्र निर्माणका लागि प्रधानमन्त्री बालेन्द्रसँग सहकार्य गर्न आफू तत्पर रहेको बताएका छन्। उता संयुक्त अरब इमिरेट्स युएईको आबुधाबीमा ड्रोन र मिसाइलको अवशेष खस्दा घाइते भएका 7 जना मध्ये 6 जना नेपाली अस्पतालबाट डिस्चार्ज भएका छन्। आबुधाबी स्थित नेपाली दूतावासले एक सूचना जारी गर्दै घाइते भएका मध्ये 6 जना डिस्चार्ज भएको जानकारी दिएको छ। घाइते मध्ये एकजना अस्पतालमा डिस्चार्ज हुन बाँकी रहेको उनले अवस्था खतरामुक्त रहेको जानकारी राजदूतावासले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। यही 3 अप्रेल 2026 का दिन आबुधाबीको अबजान क्षेत्रमा भएको घटनामा घाइते हुनुभएका 7 जना नेपाली नागरिक मध्ये 6 जना सामान्य उपचारपछि डिस्चार्ज भइसक्नु भएको र बाँकी एकजना गम्भीर घाइते हुनुभएको भनिएको व्यक्ति अस्पतालमा उपचार गराइरहनु भएको छ, तर उहाँ पनि खतरामुक्त रहेको बेहोरा जानकारी गराइन्छ दूतावासले जारी गरेको सूचनामा भनेको छ। दूतावासको कर्मचारीले घाइते भएका 7 जनासँग सम्पर्क गरी उनीहरूको अवस्था बारेमा जानकारी लिएको जनाएको छ। दूतावासले आवश्यक सहयोग र संयमनका लागि निरन्तर कार्य गरिरहेको समेत स्रोतले जनाएको छ। सूचनामा भनिएको छ, उहाँहरूको अवस्थाको बारेमा जानकारी लिएको र दूतावासले आवश्यक सहयोग र संयमनका लागि निरन्तर कार्य गरिरहेको छ। युएई सरकारद्वारा उहाँहरूको आवश्यक स्वास्थ्य उपचार भइरहेको बेहोरा पनि जानकारी गराइएको छ। अहिले मध्यपूर्वमा विकसित परिस्थितिको सन्दर्भमा संयुक्त अरब इमिरेट्समा रहेका नेपाली नागरिकहरूलाई युएई सरकारले जारी गरेको सुरक्षा सम्बन्धी मार्गदर्शन तथा सूचनाहरूको सम्पूर्ण पूर्ण पालना गर्न पनि दूतावासले अनुरोध गरेको छ। साथै आधिकारिक स्रोतबाट प्रकाशित सूचनाहरू मात्र विश्वास गर्न र त्यसै अनुसार सचेत रहन सूचना मार्फत आग्रह गरेको छ। इरानले प्रहार गरेको ड्रोनलाई युएईको वायु रक्षा प्रणाली क्षेप्यास्त्र र अवरोधपछि अबुधाबीको अबजान क्षेत्रमा भग्नावशेष खसेको जनाइएको छ। भग्नावशेष लागेर 7 जना नेपाली सहित अन्य इन्डियन व्यक्तिहरू पनि घाइते बनेका थिए। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले आफू पार्टीको कुनै पनि समूहमा नरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको वार्षिक साधारण सभामा बोल्दै नेता कोइरालाले सामाजिक सञ्जालहरूमा आफूलाई यो वा त्यो भनेर प्रचार प्रसार गरेको प्रति आपत्ति समेत जनाएका छन्। काङ्ग्रेसलाई एक ढिक्का बनाउनका लागि, एक ठाउँमा ल्याउनका लागि म अन्त्यसम्म प्रयासरत गर्नेछु। म यो ग्रुपमा छैन उनले भने। उनले आफ्नो लक्ष्य काङ्ग्रेसलाई एक ढिक्का बनाउने जिकिर गर्दै त्यसका लागि अन्तिमसम्म प्रयास गर्ने बताएका छन्। नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाएर फेरि हामीहरू पहिला पार्टीको रूपमा प्रस्तुत हुने मेरो त्यही मात्र इच्छा हो, उनले अरू केही पनि इच्छा छैन उनले भने। काङ्ग्रेसलाई एक ढिक्का बनाएर आगामी निर्वाचनमा पहिलो राजनीतिक शक्तिको रूपमा स्थापित गराउने आफ्नो इच्छा रहेको नेता कोइरालाको भनाइ रहेको छ। त्यस्तै प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नो 15औं महाधिवेशनका लागि निर्वाचन क्षेत्रमा खटिने केन्द्रीय प्रतिनिधिहरूका लागि अभिमुखीकरण कार्यक्रम सुरु गरेको छ। काङ्ग्रेसले महाधिवेशनको तयारी स्वरूप निर्वाचन क्षेत्रमा खटिने केन्द्रीय प्रतिनिधिलाई अभिमुखीकरण तालिम प्रदान गरेको छ। यस कार्यक्रम मार्फत प्रतिनिधिहरूलाई महाधिवेशन सम्बन्धी आवश्यक जानकारी, भूमिका र बारे प्रशिक्षण दिने बताइएको छ। अभिमुखीकरण कार्यक्रममा महामन्त्री प्रदीप पौडेल सहित नेता कार्यकर्ता पार्टी कार्यालय सानेपामा उपस्थित छन्। काङ्ग्रेस 2083 असोज 16, 17 र 18, 19 गते काठमाडौँको 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। सो अनुसार 2082 चैत्र 21 गते मसान्तसम्म क्रियाशील सदस्यता वितरण र अदावधि गर्ने कार्यतालिका रहेको जनाइएको छ। उता पर्यटन व्यवसायी कर्ण शाक्यको पोखराको फेवाताल किनारामा रहेको वाटर फ्रन्ट रिसोर्टको सञ्चालकले डोजर चलाएको छ। रिसोर्टको गेट र स्विमिङ पुलमा पोखरा महानगरपालिकाले शनिबार बिहान डोजर लगाएको छ। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न सिम्बोलिक रूपमा डोजर लगाएको महानगरका मेयर धनराज आचार्यले बताए। सर्वोच्च अदालतले फेवाताल किनारादेखि 65 मिटरसम्म कुनै संरचना बनाउन नदिनु बनाएको भए पनि 6 महिनाभित्र भत्काउनु भनेकाले सिम्बोलिक रूपमा आज डोजर पठाएको उनले भने, सकेसम्म सबै मिलेर नै फेवाताल जोगाउने अभियान चलोस् भन्ने हाम्रो चाहना हो। केही दिन अघि प्रधानमन्त्री बालेन्द्र शाहले पोखराका मेयर आचार्यलाई फोन गरेर फेवातालको अतिक्रमण हटाउने प्रक्रिया कहाँ पुगेको छ भनेर सोधेका थिए। मेयर आचार्यले अहिलेसम्म प्रदेश सरकार र महानगरले फेवाताल अतिक्रमण हटाउन गरेको प्रयासबारे जानकारी गराएका थिए भने प्रधानमन्त्री बालेनले प्रक्रिया अगाडि बढाउन भनेका थिए। बालेन सरकारको 100 दिनको कार्यसूचीमा फेवाताल अतिक्रमण हटाउने विषय पनि समेटिएको छ। संघ सरकारले अग्रसरता लिएर फेवाताल अतिक्रमण हटाउन प्राथमिकता दिएपछि प्रदेश सरकार र पोखरा महानगर पनि जागरुक भएको छ। मेयर आचार्यले भने अदालतको आदेश मान्दिन भन्न कसैले पाउँदैन, अक्षरशः लागू गर्छौं। सर्वोच्च अदालतले फेवाताल किनाराको 2031 साल अघि दर्ता भएका जग्गाको जग्गाधनीलाई मुआब्जा दिन भनेको छ भने त्यस पछाडि दर्ता भएका जग्गाको दर्ता खारेज गर्न भनेको छ। मुआब्जा दिनुपर्ने जग्गामा बनेका संरचनाको भने मुआब्जा दिन नपर्ने मेयर आचार्यले बताए। अदालतको जग्गाको मुआब्जा दिन भनेको छ। सरकारले आउँदो बजेटमा मुआब्जाका लागि बजेट राख्छ भन्ने विश्वास छ। उनले भने दूषित दर्ता खारेज गर्छ हुन्छ, मुआब्जा दिनुपर्ने जग्गाको मुआब्जा दिइन्छ, संरचना दिइँदैन। वाटर फ्रन्ट रिसोर्टले चर्चेको जग्गा प्राप्ति रहेको भन्दै अदालतले भत्काउन आदेश दिएको जिक्र गरिएको छ।